यस्तो यस्तो भइसकेको छ यो, यस्तो हेर्नु न ठेला उठेर किराको आवाज सुन्नु न गाइस, कस्तो सुन्छ, खतरा सुनिरहेको छ होला होइन। हिँड्नु पनि बानी हरायो, काम गर्ने पनि बानी हरायो, सब हरायो, सब गुमाएँ मैले यार। बिस्तारै ओइ यसरी सम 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 फाल्ने कतिको चाम्रो छ माइजू। हजुर मिठो छ एकदम। हौ खुर्पा चाहिँ भोलि के चलाउनु नि साथी। यस्तो भाँचिने गरेँ मैले यस्तो। Hello guys, welcome back to my new and another vlog. अब सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। अनि धेरै समयपछि फेरि मैले अहिले यो ताप्लेजुङमा आएर भ्लग गरिरहेको छु। हिजो जस्तो दुईवटा भ्लग चाहिँ अब उता काठमाडौँ हुँदाको भ्लगहरू आयो। अनि उही म फेरि पनि मेरो डेली लाइफ पुरानै लाइफमा आइसकेको छु। पुरानै डेली अब गर्नुपर्ने कामहरू होइन, अनि त्यहीहरू गर्नै पर्ने हुन्छ। म आइसकेको छु काठमाडौँ ए ताप्लेजुङमा। अनि अब केही कुराहरू सोचेर चाहिँ मैले 2 महिना जति ग्याप गरेर होइन, 2 महिना चाहिँ अलिकति मेहनत गरेको थिएँ। अनि त्यो मेहनत चाहिँ अलिकति पानीमै गयो भनौँ न होइन। अलिकति लकले साथ दिएन होइन, लकले साथ दिएन भनौँ कि भाग्यले पनि त्यो त थाहा भएन होइन। जे भए पनि अलिकति त्यस्तै भयो होइन, त्यो कुराहरूलाई छाडिदिउँ, साइडमा राखिदिउँ। अनि फेरि पनि म ताप्लेजुङको अब भ्लग, नयाँ नयाँ भ्लग अनि आफ्नै ठाउँको भ्लगहरू, लोकल भ्लगहरू लिएर आइसकेको छु तपाईँहरूको माझमा। कृपया हेरिदिनु होला, माया देखाइदिनु होला पहिला जस्तो होइन अलिकति। अनि अब भ्युजहरू चाहिँ अलिकति यो ग्याप रहेपछि चाहिँ अलिक भ्युजहरू नआउने होइन, त्यस्तै हुँदो रहेछ। अब त्यसलाई फेरि मैले कन्टिन्युटी दियो भने चाहिँ पछि फेरि आउँछ कि भन्ने मेरो आशा चाहिँ रहेको छ होइन। अब पहिला जस्तो भ्युज चाहिँ आएको छैन क्या। पहिला अब 200 चाहिँ नर्मल्ली पुग्थ्यो भने अहिले चाहिँ 200 चाहिँ अलिक निकै दिन लाग्ने रहेछ होइन, ग्याप रहेपछि त्यस्तै हो। अनि म चाहिँ अहिले चाहिँ यो जङ्गलबाट भ्लग स्टार्ट गरिरहेको छु। म चाहिँ अनि आज चाहिँ कहाँ जान गइरहेको छु भन्ने कुरा चाहिँ तपाईँहरूले फेरि मैले तर थम्बनेल र टपिकबाट चाहिँ थाहा पाइसक्नुभयो होला। तर पनि म भन्न गइरहेको छु आज चाहिँ म होइन, आजभन्दा पनि आएको कहिले म आएको 2-3 दिन भइसक्यो होला आएको होइन। म आएको भोलिपल्टदेखि चाहिँ काममा जान थालिसकेको छु, किनकि अब काम गर्नै पर्ने हुन्छ। अब यत्तिकै बसेर पनि भएन क्या, हामीले बसेर हुँदैन, त्यही भएर काम गर्नुपर्ने हुन्छ। म चाहिँ आज त्यही भएर अब मौसम चाहिँ हिजो अस्ति चाहिँ पानी परेर एकदम धेरै गिदी गऱ्यो नि त, अनि आज चाहिँ मौसम पनि एकदम बेटर छ। त्यही भएर मैले आज भ्लग बनाउन गइरहेको छु, किनकि आज फोनहरू भिज्दैन भन्ने चाहिँ मलाई लागिरहेको छ। खै भरे पानी पऱ्यो भने फेरि बिजोग हुन्छ। त्यही हो गाइस, आज चाहिँ म पर अलैँची पारी बगान मामाहरूको अलैँची बगान फाड्न गइरहेको छु, गोड्न गइरहेको छु होइन। अनि कस्तो छ हेरिदिनु होला होइन। 2-3 दिन गएको यहाँ हातहरू बानी नभएर हेर्नु न गाइस, मेरो हात चाहिँ हेर्नु सक्नुहुन्छ है, यस्तो यस्तो भइसकेको छ यो, यस्तो हेर्नु न ठेला उठेर। अनि बानी हरायो क्या, अब 2 महिना 3 महिना खाएरै बस्यो नि त। अनि कामहरू कहिले मेरो जिन्दगीमा यस्तो हुँदैन थियो, यसपालि हेर्नु त यस्तो यस्तो भइसकेको छ, खत्तम भयो यार। कहिले यसरी ठेला उठ्दैन थियो क्या मेरो, जति काम गरौँ होइन। गाउँमा मैले यति धेरै काम गर्थेँ होइन, यता ताप्लेजुङमा पनि यति धेरै काम गर्थेँ बजारमा होइन। तर पनि मेरो अहिलेसम्म चाहिँ यसरी यो ठेला चाहिँ उठेको थिएन क्या, मतलब दुख्ने खालको ठेला उठ्दैन थियो मेरो चाहिँ। पहिला त्यस्तो डह्रो खालको मासु थियो कि अहिले चाहिँ सब त्यो बस्ता बस्ता होला कि धेरै खाइयो नि त, खाएर बस्यो होइन। 2-3 महिना त झन् केही कामै नगरी बस्यो, त्यस्तै भयो। अनि अहिले चाहिँ यस्तो क्या लुलो लुलो भयो। पहिला चाहिँ यस्तो हेर्दा पनि दह्रो त्यो छाला जस्तो हुन्थ्यो, अहिले चाहिँ हेट छोरी मान्छेको जस्तो भइरहेछ। अब यसलाई चाहिँ मैले बानी गराउनु पर्ने हुन्छ होइन, कसो गरेर हुन्छ। अब छिट्टै अलिक दह्रो बनाउनुतिर लाग्दैछु। अब दिनै काम गर्ने हो, दुखे पनि सहनु पऱ्यो नि त। सह्यो भने चाहिँ अब एक दिन दुख्छ, 2 दिन दुख्छ होइन, दुख्यो भने चाहिँ फेरि रोक्नु चाहिँ भएन क्या। अब त्यसलाई दुख्यो आया भन्दै बस्यो भने चाहिँ फेरि पछि फेरि स्टार्ट गर्दा फेरि दुख्छ। दुख्यो भने चाहिँ कन्टिन्यू, आज दुख्यो भने भोलि अलिकति दुख्दैन होइन, पर्सि अलिक दुख्दैन, कन्टिन्यू चाहिँ दिनु पऱ्यो क्या। अलिकति काम गरिराख्यो भने चाहिँ फेरि पुरानै उयोमा आउँछ भन्ने चाहिँ लागिरहेछ, आउँछ भन्ने लागिरहेछ होइन, आउँछ क्या। पुरानै अब बाक्लो हुन्छ, डर हुन्छ। अब यसरी ठेला चाहिँ उठेको थिएन क्या मैले कहिले। यसपालि चाहिँ यस्तो तनाव भइरहेछ कि काम गर्नु पनि एकदम गाह्रो भइरहेछ, दिन कटाउनै गाह्रो यार। है ठिक हुँदैन यो चोटि चाहिँ। हैट पहिला यस्तै छिनमा जान्थ्यो होइन, काम गरेर यस्तै हुँदैन थियो। आजभोलि त काम गर्नु पनि आहा महाभारत हुन्छ यार। त्यही हो, अब गर्नै पऱ्यो होइन। अब फेरि 1 वर्ष 2 वर्ष जति नेपालमै बस्ने भयो, छिटो नेपाल छोडौँ भनेको भएन, लकले साथ दिएन है, 0%।
1% भनौँ न, 1% मात्र लकले साथ दिएको भए राम्रै हुन्थ्यो होला भन्ने चाहिँ आश थियो, तर भएन गाइस, के गर्नु, यस्तै हो। अब पुरानै दिनहरू सुरु गरौँ होइन, केही छैन, अर्को दिन पनि आउला, राम्रो दिनहरू आउला भन्ने आश गरौँ, त्यही हो। ल है गाइस, अब परै भेटौँ ल। के साह्रो गर्मी हो, आम्मामामा। यहाँ आइपुग्दा म पिर्लिको भएर बानी हराएछ, हिँड्नु पनि बानी हरायो, काम गर्ने पनि बानी हरायो, सब हरायो, सब गुमाएँ मैले यार, सब गुमाएँ। थट तेरिका। अरू चाहिँ कहाँ पुगिसक्यो थाहा भएन। म चाहिँ यहाँ आएर गम्बुट फुकाएर, गम्बुट पनि यस्तो धेरै तातिन्छ, थट आमामामा नहुने रहेछ, यस्तो गर्मी छ कि हट तेरिका होइन। अनि सबैजना गइसक्यो कि पछाडि त थाहा नै छैन होइन। म चाहिँ एक्लै यहाँ आएर बसिरहेको छु, एकछिन चाहिँ चौतारामा बस्नु पऱ्यो। अनि त्यहाँदेखि डाइरेक्ट गएर चाहिँ म काम गर्ने ठाउँमा गएर भिडियो गर्ने चाहिँ हेर्नुहुन्छ। ताप्लेजुङ बजार आमा हेर्नु कति म गाइस, ताप्लेजुङ बजार हेर्नु न कति सानो क्या, रुखले छोपेर छोपेर अहिले त अनि के यत्रो छ क्या ताप्लेजुङ त, के साह्रो हो आमा। खै ताप्लेजुङको त एउटा चोक मात्रै देखिन्छ त, अनि छैन धेर अलिक ठुलो देखिनु पर्ने छैन त हौ। आमामामा खोला त यत्रो ठुलो बढेछ यार, यो हिजो अस्ति त यहाँ बढेर हिँड्नै नसकेको होइन। बिस्तारै ओइ खतरा छ नि, हिजो यत्रो आएको थिएन, आज त खतरा आएको छ झन्। अब यहाँ लड्यो भने सरक्क सरक्क किराको आवाज सुन्नु न गाइस, कस्तो सुन्छ, खतरा सुनिरहेको छ होला ओए
झिल्के आएन रहेछ नि।
आएछ। काम गर्ने ठाउँमा आइपुग्यो गाइस। यो चाहिँ काम गर्ने ठाउँ हो, यस्तो छ होइन, रुख पनि केही छैन, घाम पनि के हो। आज चाहिँ कस्तो मार्ने भयो हो यस्तो ठाउँमा काम गर्ने हेर्नु। यहाँ तिनजना के गर्दैछ उनीहरू चाहिँ, हैट रुख पनि एउटै छैन, अनि यस्तो ठाउँमा काम गर्नु परेको छैन। यो सबै फाड्नुपर्ने आज। पहिला चाहिँ हामीले हिजो अस्तिको दिन यहाँ फाडेको, अनि आज चाहिँ यहाँदेखि यस्तो फाड्नुपर्ने छ। आज चाहिँ मार्ने हो, साँच्चीकै मार्ने हो नि। दाजु यहाँ हुनुहुन्छ एकजना, दुईजना मात्र अलिक ढिलो भएछौँ होइन दाजु? हामीहरू अरू त सबैजना आइपुगिसकेको छ, हामी मात्रै ढिलो भयो। यस्तो मार्ने हो भन्दा पनि उनीहरू पनि काम लागेको छैन, अघि दुई तिनजना चाहिँ लागिसकेछ। त्यही हो, हामी पनि गएर ड्यामका ड्याम दिइहाल्ने, खुर्पा उध्याउने दिइहाल्ने दिइहाल्ने। यस्तो गर्मीमा काम कसरी, एउटा रुख भन्ने चिज छैन, शीतल भन्ने चिज त झन् अह त्यसै डढेर कालो भएको हो। अघि आएर सुरु गरिसक्नु भएछ। अब मेरो पनि खुर्पा चाहिँ उध्याउनु छ, खुर्पा अनि उध्याएर चाहिँ दिनु भन्नु छ। माइजू यहाँ सुरु यता लाग्नु हुने रहेछ, यता लागिसक्यो, उध्याउनु पऱ्यो। हेलो, मेरो उध्याउनु बाँकी छ हो, माइजूले त उध्याएर लागिसक्नु भएछ। काम चाहिँ सुरु भइसकेको छ हाम्रो यसरी। यहाँ दाजुले फालिदिनुहुन्छ। ऊ पर मान्छेहरू ट्याप्पै है, ट्याप्पै खेतला भनेको कतिजना, 16 जना त सारा जम्मा। यहाँ दुईजना चाहिँ पानी खान जानुभएको छ, राइफल दाइको यहाँ टोपी, अनि यहाँ दाइ फाल्दै हुनुहुन्छ। मेरो मेलो यो हो माइजू चाहिँ। अनि ऊ गर्मीले यस्तो समय हुन्छ हेर्नु गाइस, काम गरी खानु साह्रो छ नि जङ्गलमा, यस्तो गर्मी छ, रुखपात केही भइदिएको भए पनि आनन्द हुन्थ्यो। यहाँ रुखपात पनि केही छैन क्या, घाम पनि के हो यो हेर्नु, आकाशै यस्तो छ भने कहाँबाट घाम लाग्छ, ए पानी पर्छ त हौ, हे तेरिको धुम्म हुने कुरै छैन। आमा उता हेरौँ, पसिना फेरि सानो आउँदैन यसको, मार्ने हो। यसरी सम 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 फाल्ने माइजूको मेलो यहाँ।
मेरो मेलो त
कतिको चाम्रो छ माइजू,
राम्रो नि हो,
यसरी फाल्नुपर्छ है गाइस।
राम्रो रहेछ।
चाम्रो एकदम चाम्रो, घामले फेरि पानी पऱ्यो भने त अलिक कमिलो हुन्थ्यो होला, घामले सुकेर झन् बटारिन्छ मात्र।
राखेको छ अलिक खोज्ने
यसरी फाल्ने मेरो मेलो यहाँ, मेरो रहिसक्यो मेलो। अब एकछिन चल्दै के ल्याएको? ए भारी खाजाहरू बोकेर ल्याउँदो रहेछ, उँभो माथि नै राख्दा हुन्थ्यो रहेछ अघि, फेरि उँभो ल्याएर बोकेर आउँदैछ बुढो मान्छे। ए यहाँ एकजना, दुईजना, तिनजना, चारजना, कतिजना भइसक्यो, चारजना, पाँचजना, छजना, सातजना, आठजना, आमा कति कति यहाँदेखि उतापट्टि पारिपट्टि छ मेलो, यस्तो परसम्म छ 17जना।
तलै छ, ल्याउनु भएन दाजुले, बिर्स्यो। अघि तल मैले लुकाएको थिएँ। अब एकछिनबाट झोली तुम्बी बोक्नु साह्रो पऱ्यो। बट्टा फाल्नु बट्टा। त्यो जुस खाइदिउँ अलिकति हकनी। ओ यसरी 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 यसरी।
खै।
के खाएको दाजु?
सुर्ती सुर्ती चुरोट हो, चुरोट खाएको चुरोट।
के हो त्यस्तो चाहिँ?
यो खालि लोकल चुरोट।
लोकल हो, लोकल दामी छ होइन? धुवा डल्लो पार्दैन न, डल्लो नबनाएको।
भन्नु हुँदैन यो।
ए चुरोट मात्रै हौ।
हावाले गर्दा हुँदैन नि।
यो घाम त पसिनाको धारा यहाँ नि हौ। ए ठिक, मुहान चाहिँदैन नि, खतरा छ बुटुङ टुङ।
टाउकोमै मान्छ।
तरुनीहरूले देख्छ हौ त्यसो भए।
ओहो ए काम गर्ने मान्छेहरू खाजा खाने बेला भयो गाइस। कस्तो 2 बज्यो, 2 बज्यो। अब भोक लागेर यस्तो कस्तो आज त भोक पनि लाग्यो जस्तो भइरहेछ। अनि चट्ट गएर अब खाजा खाने हो। यहाँ तल खाजा खानु रेडी भइरहेको छ, म देखाउन सक्छु तपाईँहरूलाई। हजुर मिठो छ एकदम। कस्तो छ खाजा भाइ? चल्दै कस्तो छ हौ खाजा? खोइ आएन?
आज मलाई त पुगेन, मलाई पुगेन।
अरे हो र, अरे खाजा आएन रहेछ। ए ए ए ल खाजा खाइयो ल।
आउँदैछ आउँदैछ।
खाजा खाने टाइम, रेस्ट टाइम। खाजा खाइसक्यो अनि अप्ठ्यारो लाग्यो क्या भिडियो गर्न, अनि चार्ज पनि छैन अब, त्यही भएर मैले भिडियो खाजा खाएको चाहिँ गरिनँ। यति नै हो खाजा खाएकोहरू, रेस्ट टाइम।
हरायो भने
के भयो?
झोलामा फेरि,
भोलि कसले लगिदिन्छ?
कहाँ लाग्नुभएको यो चाहिँ? हौ खुर्पा चाहिँ भोलि के चलाउनु नि साथी? यस्तो भाँचिने गरेँ मैले यस्तो।
ए लुकाउ अरे, लुकाउ अरे बाबाले।
गाइज हाम्रो चाहिँ ठ्याक्क आज चाहिँ अलिक मेलो छिटो सक्यो। अनि मेलो छिटो सकेपछि चाहिँ हाम्रो 4:30मै छुट्टी भइरहेछ। आज चाहिँ सबैजनालाई प्लस पोइन्ट भइरहेको छ होइन, त्यही हो। अनि सबैजना रमाएर खुसी भएर अगाडि कुद्दैछ, देख्न सक्नुहुन्छ तपाईँहरूलाई, म देखाउँछु है। पर माथि पुगिसक्यो। अनि 4-5 जना जाँदैछ, यहाँ 4-5 जना छौँ, अरू त माथि गयो। भोलि चाहिँ अलिकतिजनाको काम छ अरे, हेरौँ अब कतिजना बोलाउनुहुन्छ, त्यही अनुसार गर्नुपर्छ। गाइज म चाहिँ फर्किसकेँ, फर्केर पनि अब झन्डै झन्डै अब घरमा आइपुग्न आँटिसकेँ होइन। पर गर्न चाहिँ एकदम लाज लाग्यो, त्यो सबैजनाले मलाई चाहिँ अब कस्तो लाग्यो नि त। अनि धेरैजनाको छेउमा चाहिँ मैले भिडियो लगभग गरिनँ। अनि अहिले आएर एक्लै एक्लै मात्रै आज झन्डै झन्डै मेरो बोली मात्रै सुन्नुहुनेछ, मेरो भ्लगमा सुन्नुभयो होला। जस माया गरिदिनु होला, साथ सपोर्ट देखाइदिनु होला होइन। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक कमेन्ट र सेयर सब्सक्राइब गर्न नभुल्नु होला होइन। अनि पुरानो हुनुहुन्छ भने त छँदैछ, कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला, साथ दिनु होला। अनि त्यही हो, कस्तो हुँदैछ प्रतिक्रिया दिनु होला। मेरो मोनिटाइजको कुरा पनि हुँदैछ होइन। मोनिटाइजमा चाहिँ के एउटा इस्यु देखाइरहेको छ, त्यो इस्युलाई चाहिँ मैले अब सल्भ हानिदियो भने चाहिँ मेरो मोनिटाइज पनि हुने सम्भावना चाहिँ बढी, बढी मात्रामा छ। खै हेरौँ हुन्छ हुँदैन होइन। अनि गर्दै जानेछु। अनि नयाँ हुनुहुन्छ भने एकदम माया गर्न चाहिँ हेर्न चाहिँ नभुल्नु होला। अब चाँडै नै जात्राको मेला लागिरहेको छ नि त, जात्राको मेलाको चाहिँ तपाईँहरूलाई एकदम बबाल बबालमा भिडियो लिएर आउँदैछु होइन। हेरिदिनु होला, एकदम माया देखाइदिनु होला है गाइस। सागर गोल्डन भ्लगलाई एकदम छिटो माथि 5000 सब्सक्राइबर पुऱ्याइदिनु पर्ने हुन्छ। अहिले चाहिँ 1800 पुगिसकेको छ गाइस होइन। छिट्टै 5000 चाहिँ पुऱ्याउनु पर्छ है। सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला। म चाहिँ त्यति भन्दै आजको भ्लग चाहिँ झन्डै झन्डै यति नै होला, छोटो मिठो भयो। अझै म राम्रो राम्रो भ्लग बनाउँदै जानेछु, एकदम माया गरिदिनु होला है गाइस। Bye bye.
बर्बाद।